र छोटो मिठो मन्तव्यको लागि म अगाडि स्टेजमा बोलाउन चाहन्छु वरिष्ठ गीतकार डाक्टर पवन कुमार चामलिङज्यू, जो former Chief Minister of Sikkim हुनुहुन्छ र उहाँको गीतै मात्रै काफी छ, एउटै गीत मात्रै काफी छ। सबैजनाले सुन्नु भइराखेको अथवा ओठमा गुनगुनाइ पनि रहनुहुन्छ होला तपाईँहरूले, हजार जुनीसम्म खोजी बसे तिमीलाई। उहाँको लागि एकचोटि जोरदार तालीको अपेक्षा गर्दछु। Thank you so much.
नमस्कार। आजको यस उत्कृष्ट कार्यक्रममा स्वयं उपस्थित भएर तपाईहरुसँग कुराकानी गर्नु पाउनु मेरो लागि बडा अहोभाग्यको कुरा हो र मलाई बडै आनन्द लागेको छ र तपाईहरुसँग छोटो समय लिएर आफ्नो कुराहरूलाई सिद्ध्याउने म कोसिस गर्नेछु। आजको यस वर्ल्ड नेपाली म्युजिक अवार्ड कार्यक्रम आयोजना गर्नुहुने वर्ल्ड कनेक्सन USA Inc अध्यक्ष महोदय श्री एङ्गिलु शेर्पाज्यू अनि भाइस प्रेसिडेन्ट श्री दावा शेर्पाज्यू र उहाँका सबै सहयोगी साथीहरू अनि परम पावन धर्मगुरु साल्पा तेन्जिङ रिम्पोछे महोदय, महामहिम राजदूत डाक्टर अर्जुन कार्कीज्यू, साथै युएनका राजदूत महामहिम राईज्यू अनि माननीय श्री सोनाम लामाज्यू, माननीय श्री एसी शेर्पाज्यू, विभिन्न सङ्घ संस्थानका प्रतिनिधित्व गरेर आउनुहुने जम्मै नेता नेत्रीगण अनि यहाँ धेरै प्राज्ञहरू आउनुभएको छ, धेरै विद्वानहरू आउनुभएको छ। तपाईहरु सबैलाई म हार्दिक स्वागत सम्मान जनाउन चाहन्छु। अनि आज यस कार्यक्रममा नेपाल, अमेरिका साथै विश्वका विभिन्न देशहरूबाट आउनुभएका सङ्गीत क्षेत्रका साधक अथवा गीतकारहरू हुनुहुन्छ, म्युजिसियनहरू हुनुहुन्छ, थुप्रै गायक गायिकाहरू हुनुहुन्छ, कलाप्रेमी सबै यहाँ उत्कृष्ट यो भेलामा तपाईँहरू सामेल हुनुहुन्छ। तपाईँहरू सबैलाई म आफ्नो तर्फबाट साथै मेरो श्रीमती टिकामाया चामलिङको तर्फबाट, मेरा छोरा छोरीको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक स्वागत सम्मान जनाउन चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। म सिक्किमबाट आएको हुँ, तपाईँहरू सबैलाई थाहा छ। म सिक्किम एउटा सानो प्रदेश छ, जुन सानो प्रदेशले ठुलो विचारले हामीले त्यहाँ धेरै कामहरू त्यहाँ गरेका छौँ र ती कामको कारणले गर्दा आज सिक्किमलाई देश र दुनियाँले चिन्छन्। विशेष गरेर हामीले सिक्किमलाई अर्ग्यानिक स्टेट बनाएका छौँ र विश्वको पहिलो अर्ग्यानिक राज्यको रूपमा सिक्किमलाई हामीले देश र दुनियाँमा चिन्हित गरेका छौँ। र आज म यहाँ जानकारी दिन चाहन्छु कि नेपाली जातिद्वारा यो योगदान विश्वलाई दिएको हो र हामीले आज नेपालीहरूले आज सोच्नुपर्ने समय आएको छ कि आजको दुनियाँ अमेरिका जस्तो किन अगाडि भएको छ, चाइना जस्तो किन अगाडि भएको छ? किनभने आज अमेरिकाले दुनियाँलाई बौद्धिक उपभोक्ता बनाएको छ भने चाइनाले उसरी नै भौतिक सामग्रीको दुनियाँलाई उपभोक्ता बनाएको छ। त्यही कारणले आज यो दुईटा देश विश्वमा एउटा सुपर पावर बनेको छ, अर्को इकोनोमिक पावर बनेको छ। भने हामी नेपालीहरूले पनि यसरी केही न केही नयाँ कुरा सोच्नुपर्ने समय आएको छ। आज डिजिटल सिभिलाइजेसन अमेरिकाको then छ भने इकोलोजिकल सिभिलाइजेसनको कुरा आज चाइनाले गर्दैछ भने हामी नेपालीहरूले यस क्षेत्रमा किन नसोच्ने? हामीले के सोच्न पर्यो र नेपालीहरूले पनि सोच्ने दिन आएको छ भने हामीले किन नसोच्ने? हामी पनि केमिकल फ्री वर्ल्ड सिभिलाइजेसनको कुरा किन नसोच्ने? हामी पनि किन अर्ग्यानिक सिभिलाइजेसन कुरा नसोच्ने? जुन कुरा हामीले सिक्किमबाट सुरु गरिसकेका छौँ र सिक्किमलाई हामीले केमिकल फ्री स्टेट बनाएका छौँ, सिक्किमलाई हामीले विश्वमा अर्ग्यानिक स्टेट बनाएका छौँ भने ती कुरा हामी सम्पूर्ण नेपाली जातिले यस कुरालाई हामी अगाडि बढाएर लान सक्छौँ र नेपाल देशलाई विश्वको पहिलो अर्ग्यानिक स्टेट हामी बनाउन सक्छौँ र विश्वमा हामी नेपाललाई अर्ग्यानिक कन्ट्रीको एउटा उदाहरण बनाउन सक्छौँ। र त्यसरी हामीले सोच्ने समय आएको छ र नेपालीहरूले पनि केमिकल फ्री सिभिलाइजेसन नेपालबाट सुरु गर्नुपर्छ भन्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र आज यो दुनियाँमा अमेरिका अमेरिकनहरूले बनाएका छन्, जापान जापानिजहरूले बनाएका छन्, सिङ्गापुर सिङ्गापुरियनहरूले बनाएका छन्, अनि चाइना चाइनिजहरूले बनाएका छन् भने आज इजरायल इजरायलीहरूले बनाएका छन्। इजरायलीहरूले इजरायललाई रातारात बनाएका छन्। सारा विश्वका इजरायलीहरू गएर इजरायललाई रातारात बनाएका छन् भने त्यसरी नै हामी नेपालीहरूले पनि आफ्नो देश बनाउने कुरा सोच्न सक्छौँ। अनि हामीले त्यसरी सोच्यौँ भने हाम्रो देश, मेरो पुर्खौली देश नेपाल पनि बनिन सक्छ। किनभने नेपाल नेपालीले बनाउनुपर्छ। र यसरी हामीले सोच्नुपर्ने समय आएको छ। र आज म अमेरिकामा छु, म यहाँ समय समयमा आउने गर्छु। आज अमेरिका सुपर पावर हो, आज अमेरिका नयाँ संसार हो, हामी अमेरिकातिर हेरिबस्छौँ। तर आज अमेरिकामा बस्ने तपाईँहरू अमेरिकनहरूलाई थाहा छ कि अमेरिकामा चाहिँ 98% अमेरिकाको फ्ल्याग चाहिँ चाइनाले बनाएको बिक्छ यहाँ। त्यसो भने आजको जमाना चाहिँ कहाँ पुग्यो? खालि तकनिकी कारणले मात्रै, केवल बौद्धिक शक्तिले मात्रै आज हाम्रो यो व्यापार धन्दा नचल्ने रहेछ र जम्मै कन्ज्युमर सेन्ट्रिक कामहरू हामीले गर्नुपर्ने रहेछ। र आज चाइनाले सारा संसारलाई, सारा विश्वलाई आज आफ्नो बजार बनाइसकेको छ। सारा विश्वको 7 अरब मान्छेहरूलाई आज चाइनाले आफ्नो कन्ज्युमर बनाएको छ। किनभने आज प्राइसमा पनि चाइनाले दुनियाँलाई कम्पिट गरेको छ।
त्यसकारणले आज यस्तो खालको बडा प्रतिस्पर्धी दुनियाँमा आज हामीले जिउनु पर्दैछ। त्यही कारणले हामी नेपालीहरूले पनि यस कुरालाई सोच्न समय आएको छ र हामी नेपालीहरूको सबैभन्दा ठुलो कुरा अहिले यहाँ रिम्बोचेले जो भन्नुहुँदै थियो, रिम्बोचेको कुरालाई नै म समर्थन गर्न चाहन्छु। यहाँ नेपाललाई ईश्वरले, भगवानले, नेचरले के दिएको छैन? माउन्ट एभरेस्ट दिएको छ, विश्वको सबैभन्दा उच्च माउन्ट एभरेस्ट नेपाललाई दिएको छ, पहाड दिएको छ, समतल भूमि दिएको छ, अनि नेपालमा फ्लोरा फोनाको केन्द्र छ। त्यस्तो देश नेपालले पाएको छ भने प्रकृतिले, नेचरले सब कुछ दिएको छ भने अब केवल नेपालीहरूले नेपाललाई बनाउनु पर्ने काम मात्रै छ। र त्यसरी हाम्रो प्राकृतिक जो संसाधन छ त्यो सबभन्दा ठुलो नेपालको एडभान्टेज हो र त्यतापट्टि हामीले सोचेर काम गर्न सक्छौँ। र त्यसरी नै मैले पनि 25 वर्षसम्म सिक्किममा मुख्यमन्त्रीको काम गरेर मैले सिक्किमलाई पनि त्यसरी नै त्यहाँको प्राकृतिक संसाधन र मानव संसाधनलाई मिलाएर सिक्किमलाई पनि विकास गर्ने मैले कोसिस गरेको छु। र सिक्किममा दुनियाँमा नभएको कुरा के हुन सक्छ भन्ने नयाँ इनोभेटिभ आइडिया लगाएर मैले त्यो काम गरेको छु। र यहाँ रिम्पोचे हुनुहुन्छ, अघि एसी शेर्पाज्यूले यहाँ भन्नुहुँदै थियो सिक्किममा हामीले बुद्ध पार्क बनाएको छ भनेर उहाँले भन्नुहुँदै थियो। र हामीले सिक्किममा छोलुम टुसुम बनाएका छौँ र विश्वमा कहीँ पनि छैन त्यो खालको छोलुम टुसुम बनाएका छौँ। चार धाम एक जग्गा बनाएका छौँ, अर्ग्यानिक स्टेट बनाएका छौँ, सबभन्दा पिसफुल स्टेट छ। र यो कुराले हामीले सिक्किमलाई त्यसरी अगाडि बढायौँ। र आज मैले मेरो राज्यको कुरा गर्न पाउँदा मलाई खुसी लागेको छ र तपाईँहरूसँग आफ्नो कुराहरू लामो नतन्काएर मेरो समय छैन भन्ने समय आयो, किनभने समय धेरै बितेको छ। किनभने म बहुत मेरो भाषण सधैँ लामो हुन्छ र म आफ्नो कुरालाई किनभने लामो भाषण गर्ने र मेरो त्यो बानी नै छ। र म आखिरमा तपाईँहरूसँग यति नै भन्न चाहन्छु, आज जति पनि यहाँ पुरस्कृत सङ्गीतज्ञहरू हुनुहुन्छ उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। अनि यति सुन्दर कार्यक्रम तपाईँले आयोजना गरेर तपाईँहरूले मलाई निम्तो दिनुभयो, म पनि तपाईँको निम्तोलाई स्वीकारेर यहाँ आउने मौका पाएँ। यसको लागि विशेष गरेर म श्री दावा शेर्पाज्यूलाई र नेपालकी अभिनेत्री हुनुहुन्छ उहाँ गिरी बहिनी, उहाँलाई पनि म आन्तरिक रूपमा धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सबलाई यस कार्यक्रम सफल गर्नुभएकोमा बधाई दिँदै तपाईँहरूलाई बिदा चाहन्छु। धन्यवाद।